नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पृथ्वी नारायण शाह, जसलाई हामी राष्ट्र निर्माताका रूपमा पढ्दै सुन्दै आएका छौँ, उहाँको 298औँ जन्म जयन्तीको सेरोफेरोमा रहेर आज पृथ्वीनारायण शाहका योगदान अनि मानिसहरूले भन्ने गरे जस्तो पृथ्वीनारायण शाहले राष्ट्र निर्माण मात्रै गरेको होइन, उहाँले गोर्खा राज्यलाई विस्तार गरेको हो। अनि कतिपयले के पनि भन्ने गर्छन् भने पृथ्वीनारायण शाह जसरी व्याख्या गरिँदैछ त्यो अनुरूपको हुनुहुन्न थियो, अर्थात् उहाँ विपन्न दलित आदिवासी जनजातिका लागि अलिकति क्रूर हुनुहुन्थ्यो भन्ने किसिमले पनि इतिहासका विभिन्न कालखण्डलाई आलोचनात्मक चेतबाट पनि व्याख्या गरिँदै आएको सन्दर्भमा वास्तवमा पृथ्वीनारायण शाहको इतिहास कस्तो थियो र अध्येताहरूले, अनुसन्धानकर्ताहरूले सत्य तथ्यमा आधारित नभइकन आफू अनुकूल अथवा कल्पनाशीलतामा बगेर पो इतिहास लेखेका हुन् कि भन्ने प्रश्नहरू पनि आजका दिनमा उब्जिरहेको छन्। र पछिल्लो समय हामी कहाँ जोड्दैछौँ भने पृथ्वीनारायण शाहका बारेमा 400 भन्दा बढी विद्वानले, अध्येताले लेखेको लेखको सङ्ग्रहणीय एउटा पुस्तक बजारमा आएको छ, जो हालै विमोचन पनि भएको छ। 1400 भन्दा बढी पृष्ठको सो पुस्तकको लोकार्पण प्रधान सेनापतिले गरिसक्नु भएको छ र त्यो पुस्तकको नाम हो अनेकौंका दृष्टिमा राष्ट्र निर्माता। वास्तवमा राष्ट्र निर्माता अनेकका दृष्टिमा के हुनुहुन्थ्यो, आज हामी उहाँकै बहुआयामिक व्यक्तित्वको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसका लागि आज मसँग हुनुहुन्छ सोही पुस्तकका सम्पादक हरिप्रसाद सोडारी। नमस्कार।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
स्वागत छ कार्यक्रममा यहाँलाई। पृथ्वी नारायण शाहको बारेमा इतिहासले जे लेख्यो, इतिहासमा हामीले जे पढ्यौँ त्यही नै आम मानिसको बुझाइ हो, होइन? र राष्ट्र निर्माताका रूपमा धेरै अगाडिसम्म त सरकारी स्तरमै यो पुस 27 गतेलाई चाहिँ एउटा राष्ट्रिय एकताको दिवसका रूपमा पनि मनाउँदै आएको सन्दर्भमा पछिल्लो समय राजनीतिक परिवर्तन भए पछाडि त्यसका अनेक पाटा होलान्, त्यो मनाउन छाडिएको छ। यद्यपि विभिन्न सङ्घ संस्थाले त यो दिनलाई एउटा एकता दिवसका दिनमा नै मनाउँदै आएको सन्दर्भ पनि हो। अब हामी कहाँबाट कुराकानी सुरु गऱ्यौँ भने जसरी यहाँले यति ठुलो एउटा बृहत् पुस्तक बजारमा ल्याउनु भएको छ, त्यसमा विभिन्न लेखकहरूका लेखहरू सङ्ग्रहित छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नेपाली नागरिकले किन भन्नुपर्ने?
सबैभन्दा पहिला त यो नेपाल, उनी नेपाल राष्ट्रका निर्माता हुन्, तर हामीले यहाँ एउटा शब्द के छुटाउनु हुँदैन भने आधुनिक नेपालका राष्ट्र निर्माता हुन्। योभन्दा पहिला पनि नेपालका केही राजाहरूले खण्डित भएको नेपाल भूमिलाई एकाकार गर्ने काम गरे र मल्लकालमा आइसकेपछि यो विभिन्न टुक्रामा विभाजित भयो नेपाल। र त्यो विभाजित भएको नेपालको एउटा पाटो गोर्खाका जो राजा बने, वास्तवमा भन्ने हो भने त्यति बेलाको चौबिसे राज्यमध्ये गोर्खा एउटा राज्य चौबिसेभित्र पनि पर्दैन। आर्थिक रूपमा ऊ त धेरै कमजोर थियो, त्यही भएर न परेन। सैनिक रूपमा पनि निकै कमजोर थियो, त्यही भएर परेन। त्यस कारणले गर्दा उनको आत्मबल, उनको दृढ सङ्कल्प, उनको जनपरिचालन, यी सबै कुराले के गर्यो त भन्दा यो अहिले हामी बसिरहेको नेपालको एकीकरणको जग राख्यो। उनी कति दूरदर्शी थिए भने वास्तवमा उनले एकीकरण गरिसकेपछि यसको राज्यको नाम गोर्खा राज्य राख्न सक्थे। उनले त्यो राखेनन्। किन राखेनन् भने उनलाई के थाहा थियो भने गोर्खा राज्य, त्यति बेलाको 22 24 राज्य, पूर्वतिरको किराँत प्रदेशहरू, यी सबै पूर्व नेपालको एक खण्ड हो भन्ने उनलाई राम्रो ज्ञान थियो। यस कारणले गर्दा उनले गोर्खा बाट नेपाल एकीकरणको शङ्खघोष गरे, सबैलाई परिचालन गरे र उनकै जीवनकालमा धन्नै सिक्किमसम्म नेपालको सिमाना पुर्याए। र उनलाई राम्रोसँग के थाहा थियो भने नेपालको पुरानो राजधानी पनि काठमाडौँ उपत्यका नै हो र म जुन भूमिमा बसेँ त्यो नेपालको एक टुक्रा हो, यस कारणले गर्दा यसको नाम नेपाल राख्नुपर्छ र म नेपालको राजा हुँ भनेर उनले यसलाई यसको न्वारन नै के भयो त पछि भने नेपाल एकीकरण भयो। यो कारणले गर्दाखेरिमा यो नेपाल एकीकरण निसन्देह आधुनिक कालका एकीकरण पृथ्वीनारायण शाह बाहेक अरू कोही हुन सक्दै सक्दैन।
जसरी अहिले पछिल्लो समय पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको नभइकन गोर्खा राज्य विस्तार गरेको भन्ने तर्कलाई चाहिँ यहाँले कसरी जवाफ दिनुहुन्छ?
सबैभन्दा ठुलो कुरो दुर्दशा के छ भने हाम्रो नेपालमा अहिले पछिल्लो कालमा इतिहास पनि नबनाउने, इतिहास पनि नपढ्ने, इतिहासको संरक्षण पनि नगर्ने र इतिहास चाहिँ व्याख्या कुन धरातलमा बसेर गर्नुपर्छ भन्ने कुरालाई पनि नबुझिदिने। यदि पृथ्वीनारायण शाहले एकीकरण गरेको भएदेखि त्यति बेला अहिलेको व्याख्याकारको भनाइ मैले पनि धेरै सुन्ने गरेको छु र यो किताबको खास तयार गर्नुको आधार के हो भने पृथ्वीनारायण शाह मानव हुन्, उनले मानवीय त्रुटि निसन्देह गरेका छन् र युद्धमा त्रुटिहरू केही हुन्छ, तर हामीले हेर्नुपर्छ के भने त्यो त्रुटिको प्रतिफलले के गर्यो। 46 सालको आन्दोलन भयो, 63 62 63को आन्दोलन भयो, त्यसले हामी कति मजबुत भएका छौँ त्यो पाटोलाई एउटा तुला तराजुको एकातिर राख्नुहोस् र अर्कोतिर आजभन्दा 300 वर्ष झन्डै 300 वर्ष अगाडि जन्मिएका पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा उनले गरेका गल्ती, त्यति बेलाका गल्ती र अहिले गरेका आधुनिक भनेका बुझेका युनिभर्सिटीबाट पिएचडी गरेका विद्वानले गरेका गल्ती र त्यो गल्तीलाई राखेर एउटा तुलनामा हेरौँ त। पहिला कुरा यो। अर्को कुरा चाहिँ पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेको भएदेखि यहाँको परम्परा रहन दिन्छन्। जस्तै उनले शाहवंशीय कन्यालाई नै के गर्थे भनेदेखि अब शाक्य कुलको कुमारी राख्ने चलन सकियो, आजबाट मैले जितेँ, अब हामीले के गर्नुपर्छ त भन्दा शाहवंशको कुमारीको पूजा गर्नुपर्छ, पहिला उनले त्यो भन्थ्यो होला। अर्को कुरा यहाँको बौद्ध गुम्बा छ, स्वयम्भू गुम्बा छ, त्यहाँको लामा चाहिँ अब अरू लामा सबै लामाहरू म यहाँबाट हटाइदिन्छु र अब यहाँको पुजारीको हुनुपर्छ भने गोर्खाबाट आएका व्यक्तिहरू हुनुपर्छ भनेर भन्थ्यो होला। उनले कहाँ केमा आक्रमण गरे, उल्टो उनले त के गरे भने यहाँको धर्म यदि पृथ्वीनारायण शाहले आक्रमण गरे यहाँ नेपाल एकीकरण गरेका थिएनन् भने अहिले यति विकसित र चेतनाको लेभल यहाँ पुगेको बेलामा त हामी पर धर्मबाट कति ग्रस्त छौँ, हामी पर संस्कृतिबाट कति ग्रस्त छौँ, पर अर्थतन्त्रबाट कति ग्रस्त छौँ, पर राजनीतिबाट कति आक्रमणमा परेका छौँ भनेदेखि त्यो बेलामा अङ्ग्रेजले यसलाई लिएको भए आज हामी कुन भूगोलमा हुन्थ्यौँ होला, कुन संसारमा हुन्थ्यौँ होला। अनि उनीहरू जुन बोलिराखेका छन् वास्तवमा तिनै मान्छेहरू, धेरै मान्छेहरू जो अहिले बोलिराखेका छन्, केही मलाई लाग्छ 40% भन्दा बढी मान्छेहरू हिजो पृथ्वीनारायण शाहको बारेमा प्रशंसा गाउँदा गाउँदा नथाक्ने मान्छेहरू आज उनीहरू नै यो खण्डमा लागेका छन्। एउटा त्यो पाटो छ। अर्को केही विदेशीहरूले प्रायोजित गरेका मान्छेहरू छन्, जब त्यो प्रायोजित खण्ड सकिन्छ, प्रायोजित गरिने रकम सकिन्छ, तिनीहरू आफै विस्थापित हुन्छन्। अर्को कुरा के छ भनेदेखि केही मान्छेहरू एउटा वंशको रिसले गर्दा केही राजनीतिक मान्छेहरूलाई पृथ्वीनारायण शाहको वंशजप्रति रिस थियो, तर त्यो रिस कसलाई पोखिदियो भन्दा पृथ्वीनारायण शाहलाई पोखिदिए। यो कारणले गर्दा पृथ्वीनारायण शाहमाथि के भयो भने घोर अन्याय भयो। मलाई त लज्जाबोध भइराखेको छ, सरकारको आँखा किन पुगेको छैन? सानसाना प्रदेशमा अथवा भनौँ गाउँपालिकाले बिदा दिइराखेको छ, हाम्रो सरकार यस्तो अस्तव्यस्त भएर बसेको छ।
बिदा दिनु मात्रै पनि सम्मान त पक्कै पनि होइन होला। यद्यपि अहिले जसरी समाजमा एउटा वर्ग छ जसले चाहिँ पृथ्वीनारायण शाहलाई अलिकति देवत्वकरण गर्न खोजिरहेको छ, अर्को यही समाजमा अर्को पक्ष छ जसले चाहिँ पृथ्वीनारायण शाह चाहिँ क्रूर थिए, एउटा योद्धा मात्रै थिए, एउटा लडाकु मात्रै थिए भनेर उहाँको आलोचना गरिराखेको छ। वास्तवमा हुनुपर्ने चाहिँ के हो र हामीले अब कस्तो इतिहास अबको पुस्तालाई पढाउने?
सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने यो दुइटै कमजोरी हो। किनभनेदेखि पृथ्वीनारायण शाह कुनै पनि हालतमा देवता होइनन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर के हुनु भने उनी महानायक हुन् र ऊ यति चतुर व्यक्ति हो, यति सक्षम व्यक्ति हो, नेपालको इतिहासमा पृथ्वीनारायण शाह पछाडि त्यस्तो शासक जन्मिए भने अलिकति एउटा राम्रो शासक महेन्द्र जन्मिए, जसको पालामा चाहिँ विद्वानहरूलाई पनि परिचालन गरेको छ उसले, साधु सन्तलाई पनि परिचालन गरेको छ उसले, सबै धर्म जात वर्ण लिङ्गका मान्छेलाई पनि उसले परिचालन गरेको छ। अब यो के अरे हजुरले जुन प्रश्न जोड्नुभयो गर्नुभयो कि दलितहरूलाई विभिन्न वर्गका मान्छेहरूलाई चाहिँ उनले पेले, धर्म संस्कृति उडायो भने धर्म संस्कृतिको बारेमा त मैले दिइसकेँ। यदि उनले अरू व्यक्तिहरूलाई पेलेको हो भने विषय नगरजीलाई कुन, उनी त कुनै ब्राह्मण परिवारमा जन्मेका व्यक्ति थिएनन्, त्यो मात्र होइन, उनले कमारा कमारी प्रथा पनि त्यहाँबाट हटाइदिएका छन्। कल्पना गर्नुहोस्, अमेरिकामा कमारा कमारी प्रथा कहिले उन्मूलन भयो र पृथ्वीनारायण शाहले कहिले उन्मूलन गरे, त्यो चेतनाको लेभल हेर्नुहोस् पृथ्वीनारायण शाहको। अर्को कुरा लिमो के अरे उनले के गरेका छन् भने त्यति बेला अहिले त छुवाछुतको अवस्था यति रिजिड छ, त्यो हटाउनलाई कति गाह्रो छ भने 300 वर्ष अगाडिका पृथ्वीनारायण शाहले के भने भने जो सेना छ त्यहाँ चाहिँ कुनै जातभातको के अरे केही पनि छुवाछुत हुने काम नगर, किनभनेदेखि सबै सेनाका मान्छे एउटै हो, छुवाछुत गर्ने काम चाहिँ फिटिक नगर भनेर निर्देशन दिएका छन्। त्यो लेभल, त्यो चेतनाको त्यो तहमा पुगेको एउटा महायोद्धालाई चाहिँ जातिवादी मुद्दा लगाइदिने। अर्को पृथ्वीनारायण शाहले आक्रमण गर्दै गर्दा 4 जना तामाङ परिवार त गोर्खाबाटै आएका छन्। त्यही लेखमा अनेकौँका दृष्टिमा राष्ट्र निर्मातामा तामाङ परिवारकै एउटा व्यक्तिले, अनुसन्धान गर्ने व्यक्तिले लेख्नु भएको छ। यो कारणले गर्दा हामीले लान्छना लगाइदिनु सजिलो छ। लान्छना कसरी लागेका छन् भने देवत्वकरण पनि नपढिकन गरेका छन्।
अन्धभक्त त्यसरी हुन हुँदैन, उनका कमजोरीहरूलाई पनि उन्मूलन के अरे बाहिर ल्याउनुपर्छ। हो, उनले नुवाकोट जब बेलकोटमा धन्नै उनी मारिएनन्, आफ्नै गोर्खाको पूर्व प्रधान सेनापति चाहिँ काठमाडौँमा मिलेका थिए, उनीहरूले बेलकोटको संरक्षण गरेर बसेका थिए। त्यहाँ आक्रमण गर्दाखेरिमा धन्नै पृथ्वीनारायण शाह मरेनन्, उसलाई मिल्न आइज भनेका थिए। म नुनको सोझो अहिले म जयप्रकाशको गरेको छु, म आउँदिनँ सरकार भनिसकेपछि आक्रमण के अरे द्वन्द्व भयो, युद्ध भयो, युद्धमा धन्नै पृथ्वीनारायण शाह मारिएनन्, कालु पाण्डे आइपुगेर उनको ज्यान जोगियो र तिनलाई कारवाही गरे।
तर कारवाही पनि त्यस्तो निर्मम तरिकाले छाला चिरेर नुन खोर्सानी दलेर त त्यस्तो त्यो हदसम्मको क्रूरता चाहिँ त्यहाँ देखिन्छ नि फेरि पृथ्वीनारायण शाहमा।
हजुर हो, मैले यही जोड्न खोजेको। भर्खर 62-63 पछाडि जुन शान्ति प्रक्रियामा आए त्यहाँ नुन खुर्सानी मात्रै दल्ने काम भयो र तिनीहरूले गरेको युद्ध के थियो भने सत्ता परिवर्तनका लागि गरेको युद्धमा त एउटा सोझो नागरिकको लाई चिरेर के के हालियो, नुन खुर्सानी मात्रै हालियो होला र? छोरो अगाडि रोइराखेको छ, श्रीमती घोप्टे परिराखेको छ, घाँटी रेटिएको छ। उनले के गरेका हुन्? उनी त्यो बेलामा जम्मा 22 वर्षका थिए। कल्पना गर्नुहोस्, यिनीहरूले जनयुद्ध जति बेला छेडे त्यति बेला यिनीहरू कति वर्षका थिए? उनी नपढेका राजा थिए। यिनीहरू कुन युनिभर्सिटीबाट, कुन कुन युनिभर्सिटीबाट दीक्षित भएका थिए? हामीले त्यो कुरा हेर्न जरुरी छ। अर्को कुरा, त्यो कालमा के गरिन्थ्यो भनेदेखि हो, त्यो चिर्नु अहिलेको मानवाधिकारवादी दृष्टिले गलत हो, तर मानवाधिकारको दृष्टि चाहिँ कहाँ पुग्छ भनेदेखि हाम्रो इतिहासमा र स्वच्छ छविमा आक्रमण गर्न के सद्दाम हुसेनको जुन ऊ भयो आक्रमण गर्यो अमेरिकाले, त्यो चाहिँ मानवाधिकारभित्र थियो र भर्खरै घटेको घटना हो, दशक पनि बितिसकेको छैन। पृथ्वीनारायण शाहले उनलाई गर्न हुन्थेन, तर त्यो पछाडि पृथ्वीनारायण शाहले कसैले पनि त्यो गरेनन्। किन गरे भने 22 वर्षको राजा थिए, आवेशमा आएका थिए, आफ्नै मान्छे थियो त्यो मान्छे, र त्यसले चाहिँ त्यो कालमा हेर्ने भने त मान्छेलाई त काट्ने चलन थियो।
तर किर्तिपुरको लडाइँमा पनि जसरी उहाँहरूले किर्तिपुर जितिसके पछाडि सर्वसाधारण नागरिकलाई घर बाहिर निकालेर त्यसरी नाक काटिदिनु पर्ने, त्यो साना साना बच्चाहरूलाई पनि नछोड्नु पर्ने, त्यो पनि मानवीय थिएन नि। यद्यपि किर्तिपुरले आत्मसमर्पण गरिसके पछाडि रातारात उहाँहरूले जसरी कब्जा गर्नुभयो किर्तिपुर, त्यस पछाडि गरेको हरकत पनि त सान्दर्भिकता थिएन होला फेरि।
हजुर, अझ त्यसमा नि एउटा प्रश्न जोडौँ। त्यो मात्र नभएर पूर्वी किराँतमा चाहिँ 9 लाख बच्चा बच्ची र महिलालाई ढिकीको ओखलमा राखेर कुटियो भन्ने अर्को इतिहास पनि छ। हजुरले कतिको हेर्नु भएको छ, मैले यसमा राम्रो अध्ययन गर्न पाएको छु, त्यो पनि जोडिएको छ। त्यो मात्र नभएर तिमालका राजालाई चाहिँ बोलाएर मारिएको पनि प्रकरण इतिहासमा इतिहास जस्तो बनाइदिएका छन् अहिले। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने नाक कान काटिएको भनेको तेस्रो युद्ध पछाडि, किर्तिपुरको युद्ध पछाडि भएको घटना कर्कप्याट्रिक ह्यामिल्टन लगायतका व्यक्तिहरूले लेखेको इतिहास हो।
हो।
त्यो कुरालाई हामीले भुल्न हुँदैन। उनीहरूले किन त्यसो लेखे भन्ने कुरालाई हामीले अध्ययन गर्न जरुरी छ। भएको घटना के भने तेस्रो किर्तिपुरको युद्धमा पृथ्वीनारायण शाह आएकै थिएनन्, पहिलो कुरा। नआए पनि गोर्खाली सेनाले गरेको युद्धमा त्यसको उत्तरदायित्व निसन्देह पृथ्वीनारायण शाहले लिनुपर्छ, यसमा शङ्का छैन। भएको कुरा के थियो भने त्यति बेला चाहिँ किर्तिपुर ललितपुर अन्तर्गत रहेको राज्य थियो। ललितपुरले के कुरा बुझिसकेको थियो भने अब पृथ्वीनारायण शाहले कुनै हालतमा हामीलाई छोड्दैन। उपत्यका वरिपरिको राज्य जितिसकेको थियो, मकवानपुरदेखि लिएर दोलखासम्म जितिसकेको थियो पृथ्वीनारायण शाहले त्यति बेला। र उनले के गर्यो भने त्यहाँको मुख्य किला रक्षकले के गर्यो भने पृथ्वीनारायण शाहसँग यत्तिकै छोड भने किर्तिपुरमा अपव्याख्या हुनसक्छ, गोर्खाली सेना पठाऊ, यहाँ राख, बेलुका म ढोका खोलिदिन्छु, बिहान जुरुको उठाएपछि विजयको घोष गरिदिन्छु म भनेर त्यहाँको किल्ला संरक्षण गर्ने व्यक्तिले भनेको थियो। र पृथ्वीनारायण शाहका सेनाहरू गएका थिए। बेलुका ढोका खोले, उनीहरू खानपिन गरे, सुते। बिहान संयोग के भयो भने गोर्खाली सेनाहरू जब शौचालय जाने भयो, अहिलेको जस्तो सबै एट्याच त थिएन, जाने क्रममा एउटा गोर्खाली गयो आउँदैन, अर्को गोर्खाली गयो आउँदैन, नआएपछि गोर्खाली सेनाहरू शङ्का भयो। गएर हेर्दा त किर्तिपुरका केही योद्धाहरूले त हाम्रो राज्य तिमीहरू खाने भनेर काटिदिन थालेका रहेछन्। त्यो पछाडि तिनीहरूलाई समातेर नाकमा चिन्नु केही त्यति बेलाका पृथ्वीनारायण शाहका कविले के लेखेका छन् है, केहीको नाकमा चिन्नु लगायो भनेर भन्ने छ। तर यहाँ चाहिँ के छ भने त्यो नाक काटेको मात्रै होइन,
त्यो धार्मिकका धार्मिक नाक काटेको होइन,
त्यो त ह्यामिल्टन, कर्कप्याट्रिक र क्रिस्चियनहरूले आफ्नै नाक काटेर हालेर जोख्या हुन्। साँचो कुरा भन्ने हो भने यो यथार्थ कुरा हो।
यो यथार्थ हो।
किनभने
त्यसो भने यस्तो किसिमको इतिहासमा त तथ्यमा आधारित हुनुपर्छ नि होइन, इतिहास भनेको त।
हो
तर त्यही एउटा व्यक्तिको इतिहास चाहिँ एउटा पक्षबाट आउने अनि अर्को पक्षबाट आउने गर्दाखेरि त समाज दिग्भ्रमित हुन्छ र अबको आउने पिँढीहरू पनि कन्फ्युज हुन्छ नि।
हजुर हजुर,
अब यो कन्फ्युजलाई मेटाउन यहाँले सम्पादन गर्नुभएको यो अनेकौँका दृष्टिमा राष्ट्र निर्माताले चाहिँ त्यसलाई सम्बोधन गर्छ।
खास गरेर यो पुस्तक समीक्षात्मक पुस्तक हो र म कोहीबाट प्रभावित भएर काहीँबाट फन्डिङ लिएर गरेको काम होइन। यो मेरो नितान्त पसिना र के अरे लेखकहरूको आशीर्वादको प्रतिफल हो यो। र मैले यसमा के गरेको छु भने मैले त्यो कुरा लुकाएँ भने नि कुनै मान्छेले लेख्छ, मैले पाएसम्मका कुराहरूलाई नछिपाइकन नलुकाइकन जस्ताको तस्तै लेखेको छु। र मैले हरेक लेखकलाई के भनेको छु भने मेरो निवेदन, जस्तै यहाँ चाहिँ न्यायका मान्छेहरूले पृथ्वीनारायण शाहले को जीवनमा उनले गरेका युद्धकला अथवा विभिन्न कुरालाई न्यायको दृष्टिले हेरेका छन्। सङ्गीतकारहरूले त्यति बेलाको सङ्गीतले एकीकरणमा कस्तो प्रभाव पार्यो भनेर हेरेका छन्। धार्मिक व्यक्तिहरूले त्यति बेलाका धार्मिक व्यक्तिहरूले एकीकरणमा कस्तो सहयोग गरे भनेर हेरेका छन्। समीक्षकहरूले उनले गरेका राम्रा नराम्रा पक्षहरूको बारेमा यथार्थ वर्णन गरेका छन्। मेरो विचारमा मैले गरेको कामको लक्ष्य के हो भने पृथ्वीनारायण शाह एक्लैले गरेका होइनन्, उनको नेतृत्वमा यो काम भएको हो। त्यो नेतृत्वले गरेको काममा राम्रा पक्ष र नराम्रा पक्षहरू के के भए र त्यो योगदानले चाहिँ हामी यो मजबुत हुनको परिणाम के हो, सबै कुराहरूलाई प्रकाश पार्ने काम गरेको छ। सकेसम्म मैले यसमा समग्रता समेट्ने काम गरेको छु। भएन भने पनि यो पुस्तकले विगतका घटनाको सूचना भने पक्का दिन्छ भन्नेमा म विश्वस्त छु।
भनेपछि पुस्तकमा चाहिँ अलिकति आग्रह पूर्वाग्रह भएर लेखिएको छैन भन्ने यहाँको दाबी हो।
हो, होइन, त्यो त कुनै पनि इतिहास भनेको आग्रह पूर्वाग्रह रहित हुनुपर्छ। किनभने इतिहासमा सत्य र तथ्यपन भएन भने त्यो इतिहास हुँदैन, कथा हुन्छ। त्यो कारणले मैले यो कथा लेखेको होइन। मेरो प्रयास भनेको पृथ्वीनारायण शाहका उज्याला पक्ष, अँध्यारा पक्ष, राम्रा पक्ष, नराम्रा पक्ष, उनको सबल पक्ष, कमजोर पक्ष, सबै पक्षहरूको समाविष्ट स्वरूप हो। त्यही भएर अनेकौँका दृष्टिया भयो।
अब पृथ्वीनारायण शाहको इतिहास सम्झिँदाखेरि, उहाँको पढ्दाखेरि अनेकौँ पात्रहरू पनि उहाँलाई सहयोग गर्ने, उहाँको यो अभियानमा ती पात्रहरू थिएनन् भने पनि यो अभियान अपुरो हुन्छ भन्ने पात्रहरू पनि छन्, होइन?
पक्का छन्।
छन् नि। जस्तै अब अघि यहाँले भन्नुभयो विषय नगरजी, त्यस पछाडि मणिराम गाइने, होइन?
हो, शिवराम बस्नेत भयो। हो हो हो
अलिकति मणिराम गाइने, जसवीर कामी लगायतका पात्रहरू पनि उहाँका अभियानका सारथीहरू त हुन् नि, होइन?
हजुर, हो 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 हो।
हो, ती अलिकति पर्दा पछाडिका, नेपथ्य पछाडिका पात्रहरूलाई चाहिँ यो पुस्तकले कसरी अगाडि ल्याइदिएको छ?
वास्तवमा मैले त्यही परिवारका व्यक्तिहरूबाट, जस्तै हजुरले जुन जुन आदरणीय व्यक्तिहरूको ती नायकहरूको नाम लिनुभयो, तिनै परिवारहरूबाट यो इतिहास आओस् भनेर मैले 3 वर्ष धन्नै 4 महिना जति लगानी गरेर उहाँहरूलाई विभिन्न सत्य तथ्य तपाईँहरूको केही छ भने ल्याउनुहोस्, कागजपत्र म जस्ताको तस्तै राखिदिन्छु, म यो गर्छु भनेर निकै प्रयास गरेँ। दुर्भाग्य के छ भन्नु होला भने हामी फलानुको सन्तान हौँ भन्न सबै गर्व गर्छन्, तर यिनीहरूसँग न कागजपत्र छ न सत्य तथ्य कुरा नै छ। तथापि
के यो विशेष नगरजीको परिवारसँग चाहिँ पृथ्वीनारायण शाहले त्यति बेला दिएको लाल मोहरको प्रमाण चाहिँ छ भन्ने सुनिन्छ, त्यो हो?
यो चाहिँ धेरै जस्तो कुरा के हो भनेदेखि मैले उहाँका निकटस्थ व्यक्तिहरूसँग यो बारेमा विशेष यही परिवारसँग धेरै अनुरोध गरेँ र केही माध्यमहरू लगाएर मैले प्रयास पनि गरेँ, तर सबैसँग छ भन्ने त मैले पनि सुनेँ, तर कोसँग छ, कस्तो अवस्थामा छ, अन्तिममा त हजुरबाको पालासम्म थियो, त्यो पछाडि कहाँ गयो थाहा छैन भन्नेसम्म खबर पाएपछि मैले त्यो के अरे बाटै बन्द गरेँ।
त्यही भएर चाहिँ संरक्षण नै भएको देखिएन।
छैन। हाम्रो इतिहासहरू निसन्देह एकदमै बर्बाद के भएको छ भने शिलालेखहरूमा गोठालो जाँदा खुर्पाले ठुँगेर बर्बाद भएको एउटा अवस्था छ। अर्को शिलालेख अभिलेखहरू घरको गाह्रोमा प्रयोग भएको अवस्था छ। अर्को शिलालेख अभिलेखहरू पखेटा हालेर विदेश पुगेको अवस्था छ। अर्कोतिर केही शिलालेख अभिलेखहरू नेपालका दिग्गज हामी चाहिँ इतिहासकै मान्छे हौँ भन्ने कहाँ कुहिएर बसेको अवस्था छ। केही किराका खजाना भएका भोजन भएका छन्। यस्तो दुर्भाग्य।
यो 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 पुस्तक चाहिँ जसरी यहाँले सङ्ग्रह गरिरहँदाखेरि कस्ता किसिमका अनुभव रहे? जस्तो लिच्छवी कालसम्मको चाहिँ हामीसँग लिखित दस्तावेजहरू छ अथवा लिखित इतिहास गर्न सकिन्छ भनेर इतिहासविदहरूले भनिरहँदाखेरि 300 वर्ष अगाडिको कुरा हो यो पृथ्वीनारायण शाहको इतिहास लेख्नु भनेको। 300 वर्ष अगाडिको कुरालाई पुष्टि गर्ने माध्यमहरू के के भेट्नुभयो र त्यो भेट्नको लागि कति सहज असहज के के रहे?
हजुर, सबैभन्दा दुर्भाग्य चाहिँ के रहेछ भने विदेशी गएर त्यही कागज सोध्यो भने, खोज्यो भने सजिलै पाउँछ।
ए ओके,
मेरा केही त्यस्ता अनुभव छ, संस्था नतोकौँ, व्यक्ति नतोकौँ, होइन, यो भनिरहँदा उहाँहरूले हेर्नुभयो भने चसक्क घोसला पनि।
अनुभव।
दुर्भाग्य हिजोका केही इतिहासकारहरूले मेरो जस्तो अनुभव पक्का पनि बटुल्नु भएको छ। तर विदेशी गयो भने उहाँहरू सजिलै निकाल्नुहुन्छ र घुमाउरो पाराले तपाईँ यो खोज्न आएको कुनै एनजिओ आइएनजिओबाट होला, कतिसम्ममा गर्न सकिन्छ, यस्ता बार्गेनिङका कुराहरू बढी हुन्छन्। र केही व्यक्तिहरू के छन् भनेदेखि धेरै जस्तो दस्तावेजहरू पखेटा हालेर गइसकेका छन्। र
तर हामीसँग त पुरातात्विक विभाग भन्ने पनि छ नि, होइन?
अब त्यसको अवस्था के छ त, हाम्रो स्टेसनबाट धेरै दूरीमा छैन अभिलेखालय, त्यसको हालत के छ, त्यसले के गर्दैछ भनेर त सजिलै बुझ्न सकिन्छ। त्यो बारेमा नजाउँ, अब त्यहाँ गएर हेर्न सकिन्छ, त्यसको व्याख्या नगरौँ।
भद्रगोल छ। ठिक छ। अब इतिहासकारले को धर्म पनि के हुन्छ भन्दाखेरि भावी पुस्तालाई सही तथ्य सत्य कुराहरू देखाउने। यो पुस्तक दिइरहँदाखेरि हामीले पृथ्वीनारायण शाहका बारेमा भएका दिग्भ्रमितहरू के के चाहिँ चिर्न सक्छौँ?
सबैभन्दा ठुलो कुरो चाहिँ इसाई, यो अन्यथा नलागोस्, मैले कुनै धर्म र समुदायमाथि प्रहार गर्न खोजेको होइन, मेरो लक्ष्य पनि त्यो होइन। सबैभन्दा दुर्भाग्य के छ भने हाम्रा इतिहासकारहरू पनि पछिल्लो कालमा चाहिँ कतैबाट प्रभावित भएर इतिहास लेख्ने काम छ भएको छ। अर्को कुरा चाहिँ के छ भने अङ्ग्रेजहरूले विकासका नाममा, हामीलाई समृद्ध बनाउनका नाममा अथवा हामीलाई सबल बनाउनका नाममा त्यो बेलादेखि पश्चिमाले हामीलाई कति बर्बाद गरेका छन् भन्ने कुरा चाहिँ यो पुस्तकले राम्रोसँग बोल्नेछ।
तर कतिपयले, मलाई माफ गर्नुहोला कुरा काटेँ, तर कतिपयले के भन्छन् भने अङ्ग्रेजसँग मिलेर नै पृथ्वीनारायण शाहले चाहिँ एकीकरणको अभियान सुरु गर्नुभएको हो। किनभने पनि उहाँले बनारसबाट हतियार ल्याउने ल्याकत त्यति बेला गोर्खा राज्यले सक्दैन थियो, त्यतिका पैसा थिएन। तसर्थ अङ्ग्रेजले चाहिँ यो जुन लासासँगको व्यापार यो काठमाडौँले गरिराखेको थियो, त्यो काठमाडौँको आधिपत्य तोड्नको लागि पृथ्वीनारायण शाहलाई युज गरेर चाहिँ एकीकरणको अभियानमा सघाएको, उहाँ त अङ्ग्रेजहरूसँग चाहिँ मिल्नु भएको थियो भन्ने कुरा पनि इतिहासमा पढ्न पाइन्छ। त्यो चाहिँ के रहेछ?
त्यो चाहिँ सबैभन्दा लज्जास्पद र जसले लेखे त्यो त मैले पहिलोचोटि सुनेँ है, यो चाहिँ मलाई साह्रै लज्जा पनि लाग्यो।
यहाँले सुन्नु भएको थियो त्यो तथ्य?
यदि अङ्ग्रेजहरूले त्यसरी पृथ्वीनारायण शाहसँग लगनगाठो गाँसेको भए सिन्धुलीमा जो 1800 जति धन्नै धन्नै अङ्ग्रेज मारिदिए पृथ्वीनारायण शाहले र 600 जना जति मात्रै ज्यान जोगाएर त्यो पनि कति त घाइते अवस्थामा पुगे र उनीहरू मोरङमा गएर प्रतीक्षारत भएर जुन बसे, वास्तवमा यदि पृथ्वीनारायण शाहसँग लगनगाँठो थियो भने युद्धका लागि किन अङ्ग्रेज आउँथे? एउटा कुरा आइसकेको अङ्ग्रेज राम्रो तरिकाले आउँथ्यो होला, किन पृथ्वीनारायण शाहले 1800 जति मारिदिए? एउटा त्यो। अर्को कुरा चाहिँ अङ्ग्रेजले अहिले पनि हेर्ने हो भने पश्चिमाले जहाँ पनि सहयोगको नाममा के के गरेको छ भन्ने कुरा सजिलै थाहा छ। यदि अङ्ग्रेजको सपोर्ट पृथ्वीनारायण शाहले पाएका थिए भने अर्को पक्ष दिव्य उपदेशमा पृथ्वीनारायण शाहले के भनेका छन् भने दक्षिणको बादशाहसँग सधैँ सचेत रहनु, किनभने त्यो महाचतुर छ। त्यो कारणले गर्दा फेरि के अरे पृथ्वीनारायण शाहले बनारसबाट अङ्ग्रेजको पैसामा सहयोगमा हात हतियार ल्याएका थिए भने त्यति बेला त अङ्ग्रेज पो गोर्खा जानुपर्ने थियो त, त्यहाँ त 3 जना इन्जिनियर मुसलमान पो गएका छन् त। अनि यस्तो दिग्भ्रम, त्यही भएर इतिहासमा, हाम्रो इतिहासमा भाङ हाल्ने काम धेरै बर्बाद गरिदिने काम, भाङ हालिदिने काम धेरैले गरेका छन् र हुँदाहुँदै आज यस्तो अवस्था पनि सुन्नु पर्यो कि अब त कुनै दिन यस्तो आउला पृथ्वीनारायण शाहको त्यो गोर्खाको दरबार नै अङ्ग्रेजले बनाइदिएको थियो, यहाँ न के अरे काठमाडौँको दरबार पनि अङ्ग्रेजले बनाइदिएको थियो, नुवाकोटको दरबार पनि अङ्ग्रेजले बनाइदिएको थियो भन्ने दिन पनि आउन बेर छैन।
त्यसो हो भने इतिहासको त्यो कालखण्डमा पृथ्वीनारायण शाह को नाममा जो राजा हुनुभयो उहाँ हुनुहुन्न थिएन भने अहिलेको आधुनिक नेपाल हामी परिकल्पना गर्न सक्दैनथ्यौँ भन्ने चाहिँ हो।
पृथ्वीनारायण शाहको समकक्षी हेर्ने हो भने त्यति बेलाका काठमाडौँका जयप्रकाश मल्ल वास्तवमा पृथ्वीनारायण शाहभन्दा कम बहादुर थिएनन्, कम चतुर थिएनन्, तर उनी घरको मुद्दामा फँसेका थिए। अब त्यो परिस्थितिमा हेर्दा पृथ्वीनारायण शाह जस्तो सबैभन्दा ठुलो कुरो चाहिँ के हुँदो रहेछ भने उच्च वर्गमा जन्मिने अथवा राम्रो भूभागमा जन्मिने अथवा सक्षम मात्र भएर हुँदो रहेनछ, निरन्तरता पनि चाहिँदो रहेछ, आत्मविश्वास पनि चाहिँदो रहेछ र मन जित्न पनि सक्नु पर्दो रहेछ। यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाह जत्तिकै सचेत व्यक्ति कुनै त्यो बेलामा चाहिँ इतिहास नलेखिएको कुनै भूगोलमा जन्मिएको थियो, यही भूगोलमा भने त एकीकरण गर्थ्यो होला, नत्र भने त्यति बेला पृथ्वीनारायण शाहको विकल्पमा एउटा देखिएका यिनै जयप्रकाश बाहेक त्यत्रो हिक्मत र सामर्थ्य भएको राजा यो भूगोलमा देखिँदैन।
अब हामी अन्तिममा पर्नेछौँ। जस्तो पृथ्वीनारायण शाहको निधनलाई पनि विभिन्न तरिकाले हेरिन्छ। कतिपयले बाघको शिकार गर्न जाँदाखेरि उहाँको मृत्यु भयो भन्ने पनि छ। कतिपयले चाहिँ पृथ्वीनारायण शाहमा एक किसिमको एउटा विराम थियो, यो फोका फोका आउने विराम थियो, त्यो विरामले गर्दाखेरि चाहिँ देवीघाटमा, नुवाकोटको देवीघाटमा गएका बेलामा उहाँको निधन भएको हो भन्ने कुरा आउँछ। हाम्रो पुस्तकले चाहिँ उहाँको निधनलाई कसरी पुष्टि गरेको छ?
यसमा चाहिँ दुई तिनवटा प्रकरण छ। हजुरले भनेको जस्तो केही यस्ता खालका लेखहरू पनि छन् र केही लेखहरू के छन् भने ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीले पृथ्वीनारायण शाहको चिनाको राम्रो व्याख्या गर्नुभएको छ र उहाँको छैटौँ स्थानमा चन्द्रमा छ, यो कारणले गर्दा चिसोबाट प्रभावित भएको थियो कि भन्ने कुरा पनि देखिन्छ। तर मलाई कता लाग्छ, कस्तो लाग्छ भने पृथ्वीनारायण शाहमा केही न केही दैविक चेत थियो, दैविक आशीर्वाद थियो र उनलाई यो होस थियो कि अब म लगभग जान्छु भन्ने उनलाई होस थियो र यो कारणले गर्दा उनी दिव्य उपदेश नत्र किन दिए त त्यति बेला?
म अब जाँदैछु भन्ने बुझे पछाडि दिएको हो नि दिव्य उपदेश, होइन?
यसले के बताउँछ भने मलाई के लाग्छ भने म अब वैदिक सनातन धर्ममा जन्मिएको, मलाई अलिकति प्रति आस्था लागेको कारणले मलाई के लाग्छ भने उनमा कुनै न कुनै दैविक चेत थियो, कुनै होस थियो, उनी कुनै घाइते भएको प्रमाण पाइँदैन। अब के कस्तो आएको छ त? अब कुण्डली हेर्नेले छैटौँमा चन्द्रमा थियो, जल सम्बन्धी समस्या थियो, चिसोको कारणले गर्दा उनी बिरामी परे भन्ने थियो होला, भएको हो थियो, त्यो एउटा लजिक हुनसक्छ।
किनभने माघ 1 गते उहाँको निधन भएको, त्यति बेला चिसोको मौसम पनि थियो होइन?
राजा हुन्, कुनै युद्धमा घाइते भए त्यो भएर खटिराहरू आएको थियो भन्ने कसैको छ। अब पूर्व किराँतमा चाहिँ लड्न जाँदा एउटा विष भएको बाण हानेको थिए, त्यसैले चाहिँ मरे भन्ने एउटा अपव्याख्या छ। तर पृथ्वीनारायण शाह पूर्वतिर लड्न गएको, सेना पठाएको इतिहास छ, उनी आफै गएको छैनन् पछाडि युद्ध गर्नका लागि। त्यो कारणले गर्दा मलाई लाग्छ उनमा त्यो चेत थियो। महापुरुषलाई यस्तो
देवीघाट चाहिँ किन पुग्नु भएको छ त्यो उहाँको निधनको बेलामा?
अब यहाँ चाहिँ आध्यात्मिक पक्षले हेर्ने हो भने एकजना म लामो समय मेरा प्रातः स्मरणीय गुरुदेव प्रपन्नाचार्यसँग बसेँ। त्यो बेलामा पनि मैले सुनेको इतिहास के थियो भने अन्तिम समयमा उनलाई मर्छु भन्ने आभास भइसकेपछि नुवाकोट भैरवीमा गएर उनले प्रार्थना गरे र मलाई चाहिँ केही समय आयु थपिदेऊ भनेपछि आयु थप्न म सक्दिनँ, त नेपालको बारेमा उनले भनेका थिए म लमजुङको दरबारमा बस्न चाहन्छु, म नेपाल एकपल्ट घुम्न चाहन्छु पुरै, र म विशाल नेपाल एउटा निर्माण गरेर मर्न चाहन्छु। यो तिनवटा कारणले गर्दाखेरिमा चाहिँ मेरो आयु थपिदेऊ भन्दा उनले के भनिन् अरे नुवाकोट भैरवीले भने यो जन्ममा सम्भव छैन, तर कुनै वंशमा त जन्मने छस् र नुवाकोट दरबारमा पनि त बस्ने छस् र तेरो अन्तिम इच्छा अनि नेपाल पनि घुम्ने छस् र उनलाई म थिति बाँच्छु भनेको एउटा कानुन बनाउँछु भन्ने इच्छा थियो, कानुन बनाउन पनि पाउने छस्। यो कारणले गर्दा नुवाकोटको देवीघाटमा आएर मर, म तँलाई त्यो आशीर्वाद दिन्छु भनेको कारणले गर्दा उनी त्यहाँ मरे, देवीघाटमा गएर मरे र उनी महेन्द्रको रूपमा जन्मे भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
म देवीघाट पुग्नुभयो।
अब उनी महेन्द्रमा जन्मे जन्मेनन् यो कुरा अर्को पाटो हो, तर मलाई उनमा दैवी शक्ति थियो, केही आशीर्वाद थियो र उनी मर्छु भन्ने थाहा पाएको कारणले नुवाकोट गएको थिएँ भन्नेमा चाहिँ म विश्वस्त छु, नत्र भने उनी त्यहाँ।
त्यसो हो भने भैरवीले भने जस्तै कुनै पुस्तामा फेरि पृथ्वीनारायण शाह जन्मिएको चाहिँ यहाँलाई अनुभूति भएको छ?
अब मैले चाहिँ धेरै सुने हो महेन्द्र जन्मिए भनेर, त्यही भएर महेन्द्र चाहिँ हेर्नुहोस् नेपालको पहिलो कान होइन, उनी लमजुङ दरबारमा गएर त्यो दौडा जान्थ्यो त्यति बेला, नुवाकोट दरबारमा के अरे लमजुङ दरबारमा पुग्दा चाहिँ त्यति बेलाको जुन उनले त के अरे मर्स्याङदी र सेपीभन्दा त पश्चिम त आक्रमण नै गर्न सकेनन् नि त, विजय गर्न सकेनन् नि त।
नुवाकोट पनि बस्नुभयो उहाँ दरबार?
अनि त्यो बेलामा चाहिँ राजाको सिंहासन, लमजुङ राजाको सिंहासन त एउटा बस्न नसक्ने खण्डहर भएको थियो अरे। अनि त्यो महेन्द्रले चाहिँ त्यो बनाऊ भनेर भन्नुभयो अरे, बनाइसकेपछि आनन्दसँग बस्नुभयो अरे। अनि त्यसपछि गोर्खाको दरबारको पनि त्यो पृथ्वीनारायण शाह बसेको जुन चेयर जस्तो भनौँ एक प्रकारले, त्यो पनि खण्डहर भइसकेको थियो अरे। अनि त्यो पनि बनाऊ भनेर राजा महेन्द्रले दौडाएको बेलामा त्यहाँ पनि बसे अरे।
भनेको त्यहाँ चाहिँ त्यति बेला चाहिँ पृथ्वीनारायण शाहको पुनर्जन्म भएको हो भनेर एउटा विश्वास।
हजुर, विश्वास मान्छेले मान्ने त्यो बेलाको त्यो दौडाएको क्रममा त्यति बेला उनी हल्दार साहब रहेछन्। मेरो गुरुजी कहाँ आएर यो कारणले उनले धेरै कुरा बोलेका छन्। मेरो आफ्नो आर्टिकल त्यसैमा केन्द्रित छ, मैले अरू पक्ष लेखेको छैन। त्यही मैले नाम बिर्सेँ, मैले धेरै खोजेँ ती व्यक्तिले को हुन् भन्ने बारेमा। र महेन्द्र नै उनको रूप थियो गुरुजी। मेरो गुरुजीलाई भने गुरुजी यो कारणले गर्दाखेरिमा चाहिँ महेन्द्र उनको रूप हो भनेर जुन व्याख्या गरे उनले, त्यो व्याख्या चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लाग्यो। हो होइन त परमात्मा जाने, म जान्दिनँ, तर कता कता पृथ्वीनारायण शाह नेपालमा राजा भयो भने त जम्मा दुईजना भयो नि, कि त पृथ्वीनारायण शाह भए कि त महेन्द्रै भए, र फेरि सबैभन्दा क्रिटिकल अवस्थामा भएको छन् यिनीहरू राजा। यिनीहरूको धेरै कुराहरू मिल्छ।
तर यिनै दुईटा राजाको बढी अलिकति आलोचना पनि फेरि नेपाली समाजमा भइराखेको छ होइन?
नेपाली समाजमा होइन, विदेशीले हाम्रा महापुरुषमाथि उनीहरू कहिले पनि अरू देशका मान्छेहरू माथि लागेको, अरू देश विकास भएको, अरूको समृद्धि हेर्नै चाहँदैनन्। यो कारणले गर्दा पृथ्वी अहिलेका नेताहरूले जुन बर्बाद गरेका छन् त्यो बर्बाद यिनीहरू दुईटाले गरे त। अहिले जवाहरलाल नेहरू प्रधानमन्त्री, भारतको प्रधानमन्त्री हुने र भारतको यति बेलाको के अरे गृहमन्त्री चाहिँ सरदार भाइ पटेल थिए भने यति बेला र नेपालको यही राजनीति थियो भने नेपाल रहन्थ्यो होला, हामी कल्पना गर्न सक्छौँ। त्यो बेलामा त
त्यस्तो कालखण्डमा पनि उहाँहरूले डिफेन्स गर्न सक्नु भएको थियो।
महेन्द्रले त स्वतः महेन्द्रका अहिले पनि के अरे डक्टरहरू बाँकी छन्, अहिले पनि एडिसीहरू केही बाँकी छन्, उनीसँग सङ्गत गरेका मान्छे छन्। सोध्नुहोस् न उनीहरूलाई कति जटिल भएको थियो, कस्ता कस्ता प्रस्ताव राखेका थिए, कस्तो विकराल अवस्था थियो, उनीहरूले प्रजातन्त्रलाई अपदस्थ गर्न किन बाध्य भयो भन्ने हो। प्रजातन्त्र अपदस्थ गर्नु आफूमा राम्रो काम होइन, तर राज्यभन्दा ठुलो त कुनै व्यक्ति कुनै पद्धति हुँदैन नि राष्ट्रमा। अहिले हेर्नुहोस् त लठाभद्र ताल
ठिक छ, अब अन्तिममा छौँ। पृथ्वीनारायण शाहको कल्पना गर्दाखेरि एउटा तस्बिर मात्रै प्रायः देखिन्छ, एउटा औँलो ठड्याएको तस्बिर देखिन्छ होइन? अनि त्यही तस्बिरलाई कल्पना गर्नुपर्ने अवस्था छ। यहाँको रिसर्चले चाहिँ पृथ्वीनारायण शाहका त्यस्ता आकृतिहरू, अलिकति फरक किसिमको आकृतिहरू केही भेटाएको छ?
हो, यो जुन चित्र बन्यो पृथ्वीनारायण शाहको, यो बालकृष्ण समको निर्देशनमा अमर चित्रकारले बनाएको तस्बिर हो यो। अनि त्योभन्दा पहिला चाहिँ हनुमान ढोकामा अनुसन्धानको क्रममा एउटा जुन तस्बिर फेला पारेको छ, मैले त्यो किताबमै राखिदिएको छु। त्यो तस्बिर चाहिँ दुईटा रानी दायाँ र बायाँ राखेर पृथ्वीनारायण शाह मूर्ति हो, त्यो मूर्ति चाहिँ फेला परेको छ।
मूर्ति हो त्यो।
त्यो चाहिँ आधिकारिक रूपमा पृथ्वीनारायण शाहको हो भनेर मलाई मुकुन्द अर्याल, प्राध्यापक डाक्टर मुकुन्द अर्यालज्यूले चाहिँ उपलब्ध गराइदिएको तस्बिर मैले त्यहाँ राखिदिएको छु। र मैले धेरै व्यक्तिहरूसँग सोधेँ, इतिहासका व्यक्तिहरूसँग सोधेँ, विभिन्न अरू त्यो बारेमा अलिकति दखल राख्ने व्यक्तिहरूलाई सोधेँ। उहाँहरूले पनि सम्भवतः यो हुनुपर्छ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ भनेर सबैले भनेको कारणले मैले त्यो राखिदिएको हो। नत्र मैले राखिसकेपछि भोलि अर्को इतिहासकारले त्यसैलाई साभार गरिदिन्छ। मैले यसमा राख्दाखेरिमा आफ्नो विवेक प्रयोग गरेको छैन, मैले समग्रलाई सोधेर धेरै ठाउँमा त्यसलाई ट्याली गरेर मात्रै राखेको छु। त्यो कारण अहिलेको जुन शालिग निर्माण गरेका छन्, तस्बिरहरू निर्माण गरेका छन्, यो चाहिँ अमर चित्रकारले बनाएको तस्बिर हो, निर्देशनमा बनाएको हजुर तस्बिर हो त्यो।
बालकृष्ण समको निर्देशन अनुसार उहाँको निर्देशन बनेको तस्बिर नै अहिले शालिगमा छ। ठिक छ, अन्तिममा छौँ। अब यो पुस्तक पढिसके पछाडि चाहिँ पृथ्वीनारायण शाहको बारेमा जति पनि भ्रम अथवा जति पनि तथ्य त्यसमा छर्लङ्ग हुन्छ होइन?
मैले सबैलाई निवेदन चाहिँ के गर्नु छ भने पृथ्वीनारायण शाह महापुरुष हुन्, यसमा कुनै शङ्का छैन, तर उनलाई भगवान बनाउन कुनै जरुरत पनि छैन। किनभने जे उनी हुन् त्यही देखाउनु चाहिँ राम्रो हुन्छ। एक कालखण्डमा भगवान बनाएको व्यक्ति अर्को कालखण्डमा राक्षस पनि त भएको इतिहास छ नि। त्यो कारणले गर्दा हामीले पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह नै हुन्, यसलाई अरूसँग तुलना गर्नु, अरू अरू व्याख्या गर्नु, अपव्याख्या गर्नु जरुरी छैन। तर पृथ्वीनारायण शाहका बारेमा बोल्दाखेरिमा सत्य तथ्यमा आधारित रहेर बोलिदिउँ, जहाँ कि भोलिका व्यक्तिहरूले अहिले बोल्ने व्यक्तिहरूलाई नराम्रा शब्द प्रयोग गर्नु नपरोस्।
भनेपछि यो पुस्तक स्तुतिगान मात्रै पनि छैन, त्यसमा पुस्तकभित्र आलोचनात्मक चेत अनुसार विश्लेषण पनि गरिएको छ।
यस्तो हो, यो स्थितिगान राख्ने त कुरै भएन, यसमा जे छन् त्यही राख्ने प्रयास गरेको हो। अब प्रयास गर्दा गर्दै गल्ती भयो भने म जान्दिनँ, न यसमा पृथ्वीनारायण शाहलाई गाली गर्नु, गालीका बिटा मात्रै छन्, न त स्तुतिका पोका मात्रै छन्। यो सबैको राइटरहरूले सत्य तथ्यमा जे लेखेका छन्, मैले भनेको छु यो लेख भोलि कमजोर देखियो भनेदेखि चाहिँ यसको जवाफदेहिता र इतिहासले हजुरलाई धिकार्नेछ, यतिको किताब फेरि जीवनमा निक्लँदैन, बरु मिहिनेत गर्नु, सामग्री म लिएर आउँछु, हजुरले मिहिनेत गर्नुपर्छ भनेर लेखाइएको किताब हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ यसमा कुनै भ्रम सिर्जना गर्नुपर्ने, कुनै खेती गर्नुपर्ने कुनै जरुरत छैन। त्यो
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आजको यस पुनित अवसरमा हजुरले जुन मलाई एउटा महत्त्वपूर्ण अवसर दिनुभयो, हजुरको टेलिभिजनलाई र हजुरको युनिटलाई विशेष हजुरलाई कृतज्ञता अर्पण गर्न चाहन्छु। धन्यवाद।
हस्, सरोकार संवादमा आज हामीले पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसर पारेर उहाँका इतिहासका विविध आयाम बारेमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो अनेकौँका दृष्टिमा राष्ट्र निर्माता नामक एउटा ठुलो ग्रन्थ अहिले बजारमा आएको छ, त्यो ग्रन्थका सम्पादक हरिप्रसाद सोडारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।